नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी भने बजारमा हिजो एउटा करेक्सन आयो हैन, यहाँ माथि टपसम्म लगभग हाम्रो जुन पहिलाको रेजिस्टेन्स लेभल थियो 2930 को लेभल, यही लेभलको नजिक आसपास गएर चाहिँ बजारमा एउटा करेक्सन आएको छ र एउटा सुटिङ स्टार क्यान्डल बनेको छ, एउटा नेगेटिभ क्यान्डल चाहिँ बनेको छ, फर्मेसन बनेको छ। र अब हामीले कस्तो स्ट्राटेजी भने अब किन्ने हो कि बेच्ने हो कि के गर्ने हो त अब हैन, त्यो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र यदि हिजोको क्यान्डलको लो पोइन्ट भनेको लगभग यो 2860 को लेभल छ, यदि आज 2860 भन्दा मुनि नै यसरी क्लोजिङ दियो भने चाहिँ फेरि करेक्सन चाहिँ आउन सक्छ हैन। यसरी योभन्दा मुनि सस्टेन भएर चाहिँ योभन्दा मुनि नै तलपट्टि क्लोजिङ भयो भने चाहिँ करेक्सन एक दुई दिन कन्टिन्यू हुनसक्छ र यो 2800 देखि 2830 को लेभलसम्म चाहिँ बजार आउने देखिन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो जुन बुलिस मारुबोजु क्यान्डल छ, जहिले पनि 50 अङ्क, 100 अङ्क अथवा 70 अङ्कको यसरी बढिसकेपछि जहिले पनि यहाँनिर के गरिरहेको हुन्छ, यसरी एउटा करेक्सन आएको हुन्छ। अनि यसलाई हामी राइजिङ थ्री मेथड्स भनेर भन्छौँ। यो माथिपट्टिको हाई र यो माथिपट्टिको लो भनेको यो माथिपट्टिको हाम्रो रेजिस्टेन्स र यो हाम्रो सपोर्ट हुनेछ 2800 को लेभल र 2880 को लेभल। र यहाँ बिचमा जतिसुकै रेड क्यान्डल बनोस् यो भनेको हाम्रो एउटा बाइङ अपर्च्युनिटी हुनेछ हैन। र हाम्रो स्टप लस भनेको यो 2800 भन्दा मुनि जान थाल्यो भने बल्ल हाम्रो अलि बजार नेगेटिभ हुनसक्छ हैन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यदि यहीँ माथिबाट यहीँबाट रेड क्यान्डल बनेर यहीँबाट फर्किन थाल्यो भने चाहिँ बजार एकदम स्ट्रङ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जुन हिसाबले भोल्युमहरू आइरहेको छ बजार एकदम स्ट्रङै छ है, त्यस्तो आत्तिनु पर्ने पेनिकहरू पनि केही पनि छैन, किनकि बजार यसरी लगातार बढिसकिसकेपछि यहाँ पनि त एउटा सुटिङ स्टार क्यान्डल बन्यो, यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेपछि सुटिङ स्टार बन्यो, एउटा ग्याप बनायो, त्यसपछि भोलिपल्ट एउटा रिटेस्ट गर्यो होइन। त्यस्तै यो पनि के भयो त एउटा प्रफिट बुकिङ आएको छ होइन। अब यहाँनिर के गर्न सक्छ, यसरी एउटा यही 2800 देखि 2830 को लेभलसम्म यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी जाने माथि नै हो, किनकि मार्केट बढ्दाखेरि जहिले पनि यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै यसरी माथि जाने हो। त्यही भएर त्यस्तो पेनिकहरू पनि केही पनि छैन। यो बेला भनेको प्रफिट बुकिङ गर्ने बेला थियो होइन, हिजोको भनेको कम्तीमा पनि 30% 40% प्रफिट बुक गर्ने बेला हो। र यो करेक्सन भनेको चाहिँ पार्सियली जुन तपाईँले स्टक बेच्नु भएको छ त्यही स्टक 15-20 रुपियाँ तल आयो भने त्यही स्टक किन्ने बेला चाहिँ यो हो। त्यही भएर चाहिँ हामीले जबसम्म बजार 2800 देखि 2830 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन, बजार एकदमै स्ट्रङ छ। र तपाईँहरूलाई मैले सुरुमा के भन्न चाहन्छु भने जो जो हाम्रो फ्री ग्रुपमा, हाम्रो फ्री वाट्सएप ग्रुपमा जोइन हुनुभएको छैन, मैले तपाईँलाई युट्युबमा हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर तपाईँलाई मैले के राखिदिएको छु, एउटा फेसबुक लिङ्क, हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ होइन। त्यसमा फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र फ्री वाट्सएप ग्रुप छ, यो फ्री वाट्सएप च्याटिङ ग्रुपमा जस्ट तपाईँले क्लिक गर्नुभयो भने तपाईँहरू फ्री वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र त्यसमा जोइन गरिसकेपछि तपाईँले होइन कस्तो स्ट्राटेजी बनाउने बजारमा होइन, कुन सेक्टरमा मुभ आइरहेको छ, सबै कुराहरू चाहिँ मैले यहाँ फेसबुक पेज र वाट्सएपमा अपडेट गरिरहेको हुन्छु। र तपाईँहरूले आफूले मनमा लागेको कुराहरू पनि वाट्सएपमा सोध्न सक्नुहुन्छ र वाट्सएप ग्रुपमा पनि तपाईँहरू जोइन गर्नुभयो भने धेरै आइडियाहरू सबैजनाको म्यासेजहरू हेरेर चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो वाट्सएप ग्रुप प्रिमियम ग्रुपमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस हुनेछ र हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र एकचोटि हामी यसबाट हेरौँ, जस्तै यो डेकै क्यान्डल हो, डेकै चार्ट हो। यहाँनिर मैले तपाईँलाई अलि लङ टाइम फ्रेमबाट देखाउन सक्छु है। यहाँनिर चाहिँ के देखाउन सक्छु भने लगभग यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले के गरेको छ, ब्रेकआउट गरेको छ। भनेपछि यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि कुनै पनि ट्रेन्ड लाइन हामीले ब्रेकआउट गऱ्यो भने यो लङ टाइम फ्रेमबाट है, यो जुन पहिलाको हाई थियो त्यसपछि यो हाई भयो र यसपालि के भयो त यसलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर लगभग यही 2830 को लेभल आसपास है, 2830 कै आसपासबाट चाहिँ यसलाई रिटेस्ट गरेर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै छ। त्यही भएर पेनिक हुनु पनि केही पनि छैन, कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि एकचोटि रिटेस्ट गर्न आउँछ होइन, र त्यही रिटेस्ट गर्न आएको चाहिँ हामी देख्न सक्छौँ। र यो रिटेस्ट गरेर यसरी माथि गयो भने बजार एकदम स्ट्रङ छ। यदि यसलाई पनि ब्रेकडाउन गरेर यसलाई रिटेस्ट गरेर तल जान थाल्यो भने चाहिँ अलिक नेगेटिभ रहेछ भनेर चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। र अब त्यो हुन सक्ने सम्भावना चाहिँ एकदमै कमै छ, किनकि सबै एङ्गलबाट होइन धेरै कुराहरू यसपालि चेन्जेस भएको छ, धेरै कुराहरूको सुधार भइसकेको छ होइन। पक्कै पनि बजार अब के सधैँभरि बजार यहीँ तल नै बसिरहने हो त होइन, इन्टरनेसनल मार्केटहरू कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेपालको मार्केट चाहिँ सधैँ यहीँ खेलिरहने हो त होइन, होइन नि त। त्यही भएर यसपालि धेरै चेन्जेसहरू आइसकेको छ, पक्कै पनि यसपालिको यात्रा लामै छ है। त्यही भएर यस्तो करेक्सनमा चाहिँ हामीले प्रफिट बुक गरेर अलिअलि 30% 100% कहिले पनि गर्नु भएन कि 20% 30% 40% चाहिँ प्रफिट बुक गरेर यसरी करेक्सनमा चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ है त। र एकचोटि हामी विकलीबाट हामी हेर्छौँ भने विकलीबाट के देखिन्छ, एउटा पेनन्ट प्याटर्न बनिरहेको छ। मैले तपाईँलाई भनि नै रहेको छु है, एउटा पेनन्ट प्याटर्न चाहिँ बनेको छ विकलीबाट। र यो विकलीबाट पनि के भएको छ, यो पेनन्ट प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेको छ। यहाँनिर यस्तो राम्रो ब्रेकआउट गरेको छ। यसलाई ब्रेकआउट गरिसकेपछि यसलाई रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ। भनेपछि यो पेनन्ट प्याटर्नको जति ग्याप छ यहाँनिर, यो जति ग्याप छ होइन, लगभग 25% यहाँ ग्याप छ भने यो चाहिँ हाम्रो के हुनेछ त टार्गेट हुनेछ। भनेपछि पेनन्ट प्याटर्नबाट पनि हामी एकदमै पोजिटिभ छ। र विकलीबाट हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्ड ब्रेकआउट भएको छ, एकदमै राम्रो छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले एकदमै राम्रो बाई सिग्नल दिइरहेको छ है। एमएसिडी सबभन्दा इम्पोर्टेन्ट भनेको एमएसिडीले चाहिँ एकदमै राम्रो विकलीमा सिग्नल दिन्छ है। यसलाई चाहिँ हामी एकचोटि थोरै बोल्ड बनाउँ। ल, यसमा चाहिँ हामी के देख्न सक्छौँ भने योभन्दा अगाडि के भएको थियो, यहाँ जिरो लाइनभन्दा माथिबाट यसरी बुलिस क्रसओभर गर्यो, जिरो लाइनभन्दा माथिबाट यहाँ बुलिस क्रसओभर गर्यो, त्यसपछि यहाँनिर सेल सिग्नल दियो, यहाँ बाई सिग्नल दियो 2024 मे 19मा, त्यसपछि 2024 सेप्टेम्बरमा यहाँ सेल सिग्नल दियो। भनेपछि त्यसपछि के भयो, 2024 सेप्टेम्बरमा सेल सिग्नल दिएको, अहिले कहिले कति महिनापछि बाई सिग्नल दियो, 2025 जुलाईमा बाई सिग्नल दियो। भनेपछि धेरै महिनापछि के भएको छ, एमएसिडीले बाई सिग्नल दिएको छ। तर बाई सिग्नल दिँदाखेरि चाहिँ जिरो लाइनभन्दा माथिबाट चाहिँ बाई सिग्नल दिएको छ। सबभन्दा इम्पोर्टेन्ट भनेको यो जिरो लाइनभन्दा माथि, यो जिरो लाइनभन्दा माथिबाट चाहिँ बाई सिग्नल दिएको छ। भनेपछि हामी मिड टर्मको लागि लङ टर्मको लागि एकदमै बुलिस छौँ होइन, विकलीबाट हेर्दा एकदमै बुलिस छौँ होइन। जिरो लाइनभन्दा माथिबाट क्रस ओभर गरेको छ भनेपछि बजार एकदमै स्ट्रङ छ। जबसम्म यसले सेल सिग्नल दिँदैन तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र हिस्टोग्रामबाट हामी हेर्छौँ भने हिस्टोग्राममा एकदमै स्ट्रङ हुँदै माथि गएको छ। हिस्टोग्रामबाट चाहिँ के भएको छ, एकदम स्ट्रङ हुँदै यसरी माथि गएको छ। भनेपछि विकलीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ होइन। एकदमै स्ट्रङ बाई सिग्नल दिइरहेको छ भनेपछि त्यस्तो पेनिक हुनु यो एक दुई दिन करेक्सन आउनु भनेको त्यो एउटा प्रफिट बुकिङ हो होइन। त्यही भएर त्यस्तो पेनिक हुनु पनि आत्तिनु पर्ने केही पनि छैन, बजार एकदमै स्ट्रङै देखिरहेको छ। र विकलीबाट हामी चाहिँ एकचोटि पिभोट लगाएर हेरौँ। पिभोटबाट हेर्दा के देखिन्छ, पिभोट लगाएर हेर्छौँ भने पिभोटको टार्गेट भनेको 3100को रहेछ R1, त्यसपछि R2 भनेको 3600को रहेछ। भनेपछि जे होस् अबको यात्रा भनेको 3100को हुनेछ होइन। त्यसलाई ब्रेकआउट गरिसकेपछि त्यसपछि बजार जाने भनेको 3600को लेभलमा चाहिँ हामी देख्न सक्छौँ। पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डले के देखिन्छ, सुपर ट्रेन्डले पनि बाई सिग्नल दिइसकेको छ अलि लङ टाइम फ्रेममा। यसलाई हामी अलिक घटाइदिउँ है, 10 र 2 बनाउँ। 10 र 2 हामी बनाउँछौँ भने यसले पनि स्ट्रङ बाई सिग्नल दिइसकेको छ है। अहिलेसम्म सेल सिग्नल दिएको छैन भनेपछि सुपर ट्रेन्डबाट पनि हामी एकदमै पोजिटिभै देखिन्छौँ। त्यस्तो गरी त्यस्तो पेनिक हुन पनि केही पनि छैन। डिएमआई लगाएर हेरौँ एकचोटि। डिएमआई लगाएर हामी हेर्छौँ भने प्लस डिआई माइनस डिआई र एडिएक्स लगाएर हेरौँ, अरूलाई हामी हटाइदिउँ। प्लस डिआई माथि छ, माइनस डिआई तल छ भनेपछि डिमान्ड नै धेरै छ, सप्लाई कम छ होइन। प्लस डिआई माथि भयो भने बजार एकदम स्ट्रङ छ र माइनस डिआई तल छ भने चाहिँ बजार एकदमै हामीले पोजिटिभ छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ डिमान्ड धेरै र सप्लाई चाहिँ कम छ र यो एडिएक्स लाइन चाहिँ यसरी बिस्तारै माथि जान खोजिरहेको छ होइन। यसरी के भएको छ यहाँनिर, यो रातो लाइन चाहिँ यसरी माथि गयो भने चाहिँ बजार एकदम स्ट्रङ छ भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ के हुँदैछ, यसरी रातो लाइन चाहिँ यसरी माथि माथि हुन खोजिरहेको छ भनेपछि बजार चाहिँ एकदम स्ट्रङ रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो फ्री वाट्सएप ग्रुप छ होइन, फ्री वाट्सएप ग्रुप यहाँनिर तपाईँहरूले क्लिक गर्नुभयो भने यहाँ फ्री वाट्सएप ग्रुप छ र फेसबुक पेज छ, यहाँनिर तपाईँहरूले क्लिक गर्नुभयो भने हाम्रो फ्री ग्रुप र फ्री वाट्सएप ग्रुप र फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र सेक्टर वाइज हामी हेर्छौँ भने जस्तै हामी हाइड्रोमा हेरौँ, हाइड्रोमा अलिअलि हिजो करेक्सन आएको छ होइन। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा लगभग लगभग हिजो एउटा करेक्सन आएको छ होइन। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आएको छ। र हाम्रो टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो हाम्रो टार्गेट हुनेछ 3900को लेभल। यो टार्गेटलाई ब्रेकआउट गरेपछि बल्ल यसमा राम्रो र्याली फेरि आउनेछ होइन। भनेपछि हाइड्रो पावर ठिकै नै देखिन्छ, एउटा रिटेस्ट गर्न आएको छ। ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङले पनि सेम त्यस्तै त्यस्तै नै देखिरहेको छ है। ब्याङ्किङ इन्डेक्सले पनि लगभग लगभग यही लेभलहरूलाई ब्रेकआउट गरेको छ। अब यही लेभलसम्म आउन सक्छ एकचोटि है, अलिअलि करेक्सन आउन सक्छ ब्याङ्किङमा पनि। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा पनि एउटा स्प्रिङ टप बनाएको छ होइन। माइक्रो फाइनेन्स लगभग लगभग यही रेजिस्टेन्स लेभलमा गएर एउटा सप्लाई आएको छ भनेपछि माइक्रो फाइनेन्समा पनि अलिअलि करेक्सन आउन सक्छ है। भनेपछि सबै सेक्टरमा चाहिँ अहिले के भइरहेको छ, एउटा रेजिस्टेन्स लेभल जोनमा गएर चाहिँ अलिअलि करेक्सन आउन खोजिरहेको छ। र बजारको एनालाइसिस गर्दाखेरि हामी जबसम्म 2800देखि 2830 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र यस्तो बेलामा चाहिँ लङ टर्मको स्टकहरू चाहिँ होल्ड गर्ने हो होइन। लङ टर्म स्टक अथवा एकदमै फन्डामेन्टल स्टक भएको कम्पनीहरूलाई चाहिँ हामी होल्ड गर्नु पऱ्यो। र ट्रेडिङ स्टकहरू छ भने चाहिँ प्रफिट बुक गरेर चाहिँ यो तल चाहिँ यो करेक्सन आएको बेला चाहिँ हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नु पऱ्यो। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। र मसँगै बसेर हाम्रो पेड ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हेरौँ आजको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्छ है त।